सैँ मर्ने सैँ सैँ बाँच्ने कसम खाएको मेरो बुढीलाई हाँसो मारेर हिँड्नु पऱ्यो नि यहाँ। म मात्रै माथि हिँड्नै सकेको छैन मेरो बुढी। ल ल बुढी आउन। आहा, ल ठ्याक्क फुल्टिएर बुढीलाई। ह्याप्पी भ्यालेन्टाइन बुढी, ह्याप्पी भ्यालेन्टाइन बुढी। Hello my love, happy Valentine, this for you baby. ए आलु र तामा हजुर, छेपारोलाई जामा, भ्याकुतोलाई इस्टाकोट, आहा भ्याकुतोलाई इस्टाकोट। इन्द्र कमल फुलको हजुर, इन्द्र कमल फुलको हजुर, बास्ना मात्रै मिठो, कहाँ छ कहाँ फुलको बोट।
के गर्नु मिल्छ?
आइया। यहाँ यता हेर, म पनि टक्क बुढीलाई भ्यालेन्टाइन लगेर बुढीलाई। हेलो बुढी, happy Valentine day, I love you so much. Hello बुढी, कहाँ हो तिमी?
कति हेलो है झ्याप्प।
खुब घुम्न पायो बुढाको परखमा। आहा, आज हामी ठ्याक्कै मानुङकोट आइयो एकछिन। अब भन्ट्याङ भुन्टुङ डे मनाउँ भनेर, अब कसरी हो भन्ट्याङ भुन्टुङ डे अहिलेसम्म मनाएको थिइनँ, आज भन्ट्याङ भुन्टुङ डे मनाउँ भनेर बुढा र बुढी म यहाँ ठ्याक्क मानुङ आएको छौँ। ज्याकेट सकेट खोल्नुपर्ने भयो, खोलौँ। सैँ सैँ मर्ने सैँ सैँ बाँच्ने कसम खाएको मेरो बुढीलाई हाँसो मारेर हिँड्नु पऱ्यो नि यहाँ। म मात्रै माथि हिँड्नै सकेको छैन मेरो बुढी। ल ल बुढी आउन। आहा, ल ल मानुङकोटमा जाउँ न हो साइला दाइ। के अरे गीत देखिएछ अलिअलि, त्यति क्लियर छैन। हामी दुईजना त भर्खर बिहा भएको कपाल जस्तो देखियो, घुम्न लागेको, छोरीचोरी पनि नपाए जस्तै देखियो। त्यहाँ एकजनाले सोध्दै थियो, किन हो तपाईँ दुईजना मात्रै छोरीचोरी छैन भन्दै थियो। मैले होइन, हामी त भर्खर बिहा भएको एक वर्ष हुन लाग्यो, अनि त्यही भएर यता हनीमुन मनाउँदै हिँड्दैछौँ भन्दैछौँ।
मेरो चित्त
अनि त्यही भएर दुईजना मात्रै हिँड्न मजा आइरहेछ। यो भन्ट्याङ भुन्टुङ पाउने चिज पनि होइन, पायो धेरै हिँड्न गाह्रो है। के हो के साह्रो रिसाएको? तल जाने हो, हिँड्दै जाने हो है, पहिले हेरेर जाने कि? एकछिन तल पुगेर आउने है, त्यहाँसम्म पुग्ने? कस्तो डर लाग्यो, ऊ त्यहाँसम्म मात्रै पुग्ने है? हँ जाने। अह, त्यही त।
कस्तो धमिलो, कस्तो नराम्रो भएछ नि।
हँ आँखाले त त्यही त, चस्मा नलाउँदा त कस्तो पछाडिको भ्यू यस्तो छ गाइज। ल बुढी र म दुईजना मात्रै यस्तै गफ गर्दै घुम्ने भनेको, तर आज के अरे मान्छे धेरै। यो तनहुँसुरभन्दा ठुलो होला नि मानुङकोट त, होइन र? खै यहाँबाट त्यो दमौलीको भ्यू देखिने भएर राम्रो देखियो हो, नत्र होइन के छ त नि छैन त होइन। तर कस्तो क्लियर उहरू देखिन्थ्यो कि अहिले त। अब के हो बुढी एक्लै यसरी बसेको? हँ
तपाईँ
के हो के भन न भन।
भन्दैन नि भन्छ। तपाईँको भिडियो कसैले नि हेर्दैन यस्तो बुढीको मात्र भिडियो।
अँ त नि, भएको सब्सक्राइब पनि घट्ने भयो।
त्यही त भनेको छु त।
खालि हेर त, खालि बुढीकै मुखतिर मात्रै क्यामेरा घुमाउँछ, यसको सब्सक्राइब चाहिँ भनेर अलिअलि भएको सब्सक्राइब पनि घट्ने भयो क्या। यो भिडियोले त म त हाल्दिनँ यो त। मलाई बुढीले भनेको म चाहिँ राम्रो देखेछु अरे धेरै ऊभन्दा।
अनि तपाईँको मात्रै भिडियो खिच्ने रे, जेलस भएर भने कि साँच्चै भन्यो?
बुढा, तपाईँ नेगेटिभ कुरा मात्र नगर्नु ल।
हो र? यी हेर त, त्यहाँ त कस्तो भिड रहेछ। बुढी हामफाला यहाँबाट दुईजना सँगसँगै हामफाली र भिडियो त्यहाँ अन राखौँ अनि हामफाल्नु कतिको भाइरल हुँदो रहेछ। भिडियो अन राखौँ अनि टिकटकमा, अनि कसले फेरि हामीले थाहा पाउन है कतिको भाइरल हुन्छ, कसले भनिदिन्छ हामीलाई। त्यस्तो त किन गर्ने यो लाम्ला र खामखाम भन्ने बेलामा,
भन्नु मन लाग्थ्यो, अब के भन्नु बुढा।
यो लाम्ला र खामखाम भन्ने बेलामा बल्ल 22-23 वर्षको भइयो अनि अहिले हाम फालेर त गाइस मबाट कदापि हुने छैन। के के छ हौ मेरो बुढी। ल हाई गाइस, मेरो बुढीलाई मैले घुमाउँदैछु।
कस्तो कस्तो गर्नु
ए फुल हनीमुन, के अरे हनीमुन त भन्नु मुखबाट फुस्किहाल्यो। मैले भनेको फुल इन्जोयमेन्ट भइरह भनेको फुल हनीमुन भइरह। यो त अति हो। Oh my God, oh my Lord, मारो मुझे भइहाल्यो। मेरो बुढी कस्तो रिसाइरह आज, के अरे भ्यालेन्टाइन डेमा केही पनि गिफ्ट दिएन भनेर। म अब के गर्दैछु, यो बार नागेर ऊ त्यहाँ गएर त्यो फुल टिपेर ल्याएर दिन्छु, हुन्छ? हँ? हँ? भ्यालेन्टाइनमा केही पनि दिएन अरे मेरो बुढीलाई के ल्याएर दिने होला मैले? डाँडा नि सबै रित्तै देखेको छु, फुलै नफुल्ने बेला परेछ। फेरि किनेर दिने चलन छैन आफ्नो। त्यो बुढीलाई टक्क ल्याएर टक्क फुल टिपेर, टक्क फुल टिपेर बुढीलाई टक्क बुढीलाई गिफ्ट दिनु पऱ्यो अब मेरो बुढीलाई। ह्याप्पी भ्यालेन्टाइन बुढी, ह्याप्पी भ्यालेन्टाइन बुढी। मैले ऊ तल गएर टिपेर लिएर आएको, ऊ तल गएर। This for you बुढी। बुढी के साह्रो इग्नोर गरेको, बुढाले ल्याएपछि जस्तो भयो भने लिनु परेन। मैले यही सकेँ, यही ल्याइदिएँ, त्यो पनि भिरबाट टिपेर ल्याएको। लिनुहोस्, लिसियोस्, मैले यही पाएँ, यही ल्याएँ। Thank you so much. ए नफाल है बुढी भिडियोमा, फेरि भिडियो भाइरल हुन्छ नि फेरि।
भयो,
त्यो पकाएर दिएको छु नि फुललाई, फुललाई, मलाई होइन।
अझै बाँकी छ। तपाईँले मेरो भिडियो राख्ने काम नगर्नु नि ल भन्दैछु।
त्यो यही भिडियो भाइरल हुनेवाला छ यसपालि। मैले बुढीलाई ल्याएर दिएँ, बुढी चाहिँ अहिले अलि अघिभन्दा अलि ह्याप्पी भएछ। अझै एउटा, अझै फेरि अर्कोचोटि ऊ त्यो टिपेर ल्याएर दिनु पऱ्यो मेरो बुढीलाई। यहाँ जान्छु म टिप्नलाई, यहाँ म जान्छु टिप्नलाई, यस्तो टिपेर यस्तो गरेर। Hello my love, happy Valentine, this for you baby. बल्ल हाँस्दै हाँस्दै आयो अहिले त,
किन हो कि बुढा?
अहिले त हाँस्दै आयो, बल्ल खुसी भयो, बल्ल खुसी भयो मेरो बुढी।
यहाँ
म नाच्ने होइन, म नाच्दिनँ बुढी।
रिसाउनु
ल कुन गीतमा नाच्ने?
नाच्दिनँ भन्दै
गाइस मेरो बुढीले भनेको मैले यहाँ टिकटक बनाउनु लगाएको त उसलाई लाज लाग्यो अरे, अनि त्यहाँबाट आज भ्यालेन्टाइनको डेमा अर्कैसँग लिफ्ट मागेर तल झर्छु भने हे। हो त्यसो नगर नि बुढी प्लिज, म त त्यसो गऱ्यो भने त म त फुत्रुकै भइहाल्छु नि। हँ होइन होइन, किन त्यसो गर्थ्यो? बिहा गरेको कति वर्ष भयो हाम्रो? हँ
तपाईँ भन्नु
बिहा गरेको हाम्रो ठ्याक्कै 20 वर्ष भयो बुढी, भएन? 20 वर्ष भयो बिहा गरेको। अहिले त यस्तो देख्छु, 20 वर्ष अगाडि म कस्तो थियो होला बुढी भन त?
अहिले त यतिको 20 वर्ष भइसक्यो बिहा गरेको, अहिले त्यो अलिअलि यो सेतो कपाल फुलेर मात्रै हो, नत्र त है। तिमी त बच्चै थियौ त्यतिखेर, त्यस्तो बच्चामा के बिहा गर्नु मान्ने तिमी? म पो भर्खर हट्टाकट्टा थिएँ 18-19 वर्षको। गाइज हाम्रो भ्यालेन्टाइन यस्तै हुँदैछ। हामीलाई सधैँको भ्यालेन्टाइन, हामीलाई सधैँ भ्यालेन्टाइन छ होइन, के को भ्यालेन्टाइन हुनुपर्ने। तर आज यसो टाइम मिलाएर हामी यसो माथि मानुङकोट उक्लेको हो। अब झर्छौँ एकछिनमा, त्यहाँ माथि जाने, एकछिन खाजासाजा खाने, अनि त्यसपछि हामी सर र मानुङकोटमा जान्छौँ। अब अरू केही छ तिमीले भन्नुपर्ने? के साह्रो मौन हो मेरो बुढी, नबोल्ने व्रत ल्याएको थियो क्या। अनि यस्तो क्यामेरा देख्ने बित्तिकै मेरो बुढी एकदम साई, क्यामेरा साई पर्सन हो।
लु फेरि डायलग सुरु भयो।
क्यामेरा देख्ने बित्तिकै मेरो बुढी चट्टै केही भन्दैन। जब क्यामेरा अफ गरेपछि भभङ र भुङ हात र मुख खुट्टाको चाहिँ चलाउँछ, त्यस्तो छ मेरो बुढी। अहिले क्यामेरा त्यो मलाई बुढीले के गर्ला नि ढक्क भिडियो नखिचे पनि क्यामेरा यसो तेर्दाखेरि मेरो बुढी त्यो बुढा के गर्दै हुनुहुन्छ भनिहाल्छ। मैले जाने त्यो आइडिया होइन त बुढी। ल जाऊँ माथि जाऊँ, ल मेरो बुढी। के साह्रो
फेरि
हे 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 हा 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 ला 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 ला। कस्तो छ मेरो सर? माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। हे हे हे।
अस्ति गाउँदिनँ भने नि त,
हँ होइन, अब यति यस्तो राम्रो स्वर त लुकाएर राख्नु भएन नि बुढी।
अस्ति के त गाउँदिनँ आउँदै भनेन।
होइन, त्यो अरूले भन्यो भने मलाई म कन्फिडेन्स छु नि मेरो स्वर कतिको राम्रो छ भनेर। ए आलु र तामा हजुर छेपारोलाई जामा भ्याकुतोलाई इस्टाकोट, आहा भ्याकुतोलाई इस्टाकोट, इन्द्र कमल फुलको हजुर, इन्द्र कमल फुलको हजुर, बास्ना मात्रै मिठो कहाँ छ कहाँ फुलको बोट।
ओके गर्नु मिल्छ।
आइया उता झन्डा कस्तो दामी देखेको झन्डा फरार त्यहीँ गएर बनाउनु पर्छ टिकटक।
तपाईँ टिकटक बनाउनु आउनुभयो?
म टिकटक स्टार हुँदैछु नि त। अस्ति ठ्याक्कै दमौली चोकमा सर बाइकमा आएको थिएँ, दुइटा बहिनीले त्यस्तो रोक्यो, दाइ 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 तपाईँलाई त मैले उहाँ देखेको थिएँ, तपाईँलाई मैले यहाँ देखेको थिएँ भन्छ। म त्यस्तो फेमस भइसकेँ दमौलीमा, अनि त्यस्तो टिकटक स्टार भइसकेको छु म।
नर्मल स्वर निकालेर बोल्नु त्यो भएन।
होइन यस्तो हो, के अरे राम्रो भइरहेछ। अब के अरे चाहिँ आफ्नो कला गला होइन काहीँ न काहीँ बिक्छ भन्थ्यो, बिस्तारै बिके जस्तो मलाई फिल भइरहेछ।
कहाँ बिक्यो,
अच्छा त्यो म भाइरल हुँदैछु त दिन प्रतिदिन।
कहिले भयो?
ल अहिले त म पनि गोरो मान्छे टिलिक्क टल्केछु बुढी घामले, हो टल्के होइन
टल्क्यो कपाल पनि टल्क्यो।
अन्त नि है। कपाल त के हो यार, मैले त सबै गरेर त कपालमा कालो लाउने बिर्सेछु बुढी, पुरै सेतो भयो।
अरूलाई दाइ भन्दै दाइ भन्दै
यस्तो ह्यान्डसम मान्छे त्यो अझ अरूलाई दाइ भन्थेँ नि मैले। ल जाऊँ म, ठिकै छ, राम्रो मान्छे त्यसरी आउँछ नि।
जसलाई भेट्यो नि दाइ भन्ने अझै, जसलाई भेट्यो नि दाइ भन्ने नि।
जसलाई भेट्यो नि भने नि
यहाँ नाच्नु क्या एकजना उहाँ बनाइदिन्छु टिकटक,
बाउ माथि नि त्यो मानुकोटमा गएर गर्ने।
फेरि त्यहाँ गएर बेइज्जत गर्नै बाँकी छ।
जतिचोटि म टिकटक बनाएँ त्यतिचोटि मैले तिमीलाई बिजोत गरे जस्तो फिल हुन्छ है।
म चिन्दिनँ क्या तपाईँले चिन्दिनँ त्यति।
जतिचोटि टिकटक बनाएँ त्यतिचोटि चाहिँ बिजोत गरे जस्तो फिल हुन्छ। के साह्रो बुढी, त्यस्तो त नगर न। यहाँबाट अरे अब यहाँ नभयो भने मलाई लाज लाग्छ। यहाँ नभयो भने माथि मलाई पनि लाज लाग्यो भने सबले हेऱ्यो होला मलाई माथिबाट। यहाँ मान्छे टन्नै थियो कि के भन्यो होला छ्या। यो धेरै फेमस हुनु पनि राम्रो कुरो होइन कि। सबले हेरेको थिएँ यहाँ बसेर, म चाहिँ हो त्यहाँ बसेर टिकटक बनाएको थिएँ है। टिकटक होइन भिडियो। मानौकोटैमा कस्तो भिड है त्यही त, यस्तो स्लोप परेको रहेछ कि होइन?
कस्तो रमाइलो है।
अँ यस्तो त्यहाँबाट सिलपिटी खेले जस्तो हुन्छ कि। सबलाई टिकटक लाग्यो, तिमीले मलाई भने मात्रै टिकटक लाग्यो भनेर कराउँछौ नि। देखो सबलाई टिकटक लाग्यो।
तिमीलाई त केटकेटी हो बुढा, तपाईँ त केटकेटी हो नि।
म नि केटकेटी हो नि बुढी, तिमीलाई पो थाहा म दुई बच्चाको बाउ हो। अरूलाई कसलाई थाहा, कसलाई थाहा,
त्यो सबलाई थाहा हुन्छ बुढा, थाहा हुन्छ।
कसरी थाहा हुन्छ बुढी? यो कपाल त दखरीमा म कालो बनाइदिन्छु।
ल
अनि मानुकोटको फ्ल्याग सबै च्यातेछ है, हावाले होला। यहाँबाट सही देखिन्छ नि भ्यू। ल यस्तो अहिले बल्ल क्लियर हुँदै आयो। ओ बल्ल भ्यू राम्रो देखिँदैछ। अनि हाम्रो बुढी चाहिँ अब घर जाऊँ कि घर जाऊँ अरे, घर भनेपछि त मुला परेको के साह्रो आजै वान नाइट स्टे गर्ने भनेर आएको, त्यही प्लानले आएको। घर जाऊँ कि घर जाऊँ, घर जाऊँ कि घर जाऊँ अरे, ल त जाऊँ त जाऊँ त, मेरो पैसा जोगिन्छ भनेर हामी ठ्याक्कै ल मानुङकोट। ह्याप्पी भ्यालेन्टाइन बुढी, लभ you, happy Valentine. कस्तो लाग्यो त मेरो गिफ्ट तिमीलाई? सरप्राइज गिफ्ट ल्याइदिएको आज बुढीलाई मानुङकोट। हामी चाहिँ झर्दैछौँ अब टक्क। बुढीलाई अझै एउटा सरप्राइज गिफ्ट किनेर दिनै छ तल गएर। के लिन्छु भन त सरप्राइज गिफ्ट?
अँ सरप्राइज गिफ्ट अनि फेरि भनेर
हो नि त बुढी, जसलाई गिफ्ट दिएँ हामी आफ्नै एकाउन्टबाट खटिने हो पैसा। अनि के को पानो बुढी, यो के साह्रो तानेको हौ ए आमा। ठक्कै झर्छौँ दमौली बाटोमै अन the way.
बुढाबाबुको बाइक हेर्नु।
मेरो बाइक धुलै धुलो अहिले भर्खर के अरे वास हानेको, फेरि जस्ता तस्तै भएछ, बिहा थियो वास हानेको पनि है त। ल guys, thank you so much, thank you for watching, keep supporting. Okay, यस्तै यस्तै भ्लगहरू ल्याउँदैछु, भिडियोहरू। आज हामी मात्रै घुम्यौँ, त्यस्तो के कस्तो छ जसरी भयो भने राम्रोसँग हेरिदिनु होला है त गाइस। ल बाई बाई। मान्छे आयो, मलाई फेरि मान्छे अगाडि भिडियो खिच्ने यस्तो लाज लाग्छ। टिकटक पनि बनाउनु, म मान्छेको अगाडि टिकटकै बनाउँदिनँ। ल हाम्रो रेडी भइसक्नु भएको हाम्रो। मेरो बाइक त्यस्तो धुलै धुलो भइसकेको छ।
अब सबै
म के अरे मैले बुढीलाई दुईवटा तिनवटा रोज दिन लगाएको ह्याप्पी भ्यालेन्टाइन डे भन्नलाई। इन्ड गर्नु पर्ने भिडियो। ठ्याक्कै यहाँ आइपुग्यौँ हाम्रो मेरो बुढी यहाँ यता म पनि टक्क बुढीलाई भ्यालेन्टाइन
घरमा यहाँ बाटोमा नाटक न
निकालेर निकालेर भिडियो।
घरमा यता घरमा।
बुढीलाई मैले के पनि ल्याइदिनु ल्याइदिनु भन्दा थियो एउटा रोज।
अनि
बुढीले गिफ्ट दिएन गिफ्ट दिएन भनिरहेको थियो, अनि रोज ल्याएको बाटोमा नदियो अरे, उसलाई लाज लाग्यो अरे। के साह्रो त्यो मैले अर्का बुढीलाई दिनु लगाएर आफ्नो बुढीलाई दिन नि के को लाज भयो। छक्क छक्क साथी खोल्यो। ह्याप्पी भ्यालेन्टाइन डे बुढी।
ए भाइको नाटक हेर्नु न।
ह्याप्पी भ्यालेन्टाइन डे बुढी। ल बुढी ल Valentine day, happy Valentine day बुढी, I love you.
Thank you, thank you,
कस्तो लाग्यो बुढी?
thank you.
Happy now, happy happy. मेरो बुढी रुन लाग्यो क्या बुढाले गिफ्ट दियो भनेर?
ए यो गिफ्ट हो, यो फ्लावर हो, कति ल्याउनु गिफ्ट?
फ्लावर पनि गिफ्ट हो नि, त्यही हो, फ्लावर पनि गिफ्ट हो।
खोइ गिफ्ट? No, this is just a flower.
Oh my God.
आफ्नैमा यस्तो फुल फुल छ, बाहिरबाट किन किनेर दिने होइन। टक्क यो दुईवटा फुल टिपेँ, टक्क बुढीलाई ह्याप्पी भ्यालेन्टाइन डे भनेर दुईवटा मात्रै भयो, दुईवटाले अलिक पुगेन क्या। यो पनि राम्रो रहेछ, यो दुईवटा यहाँ राखिहालेँ। यो पनि टक्कै टिप्नु पऱ्यो, ठ्याक्क बुढीलाई ह्याप्पी भ्यालेन्टाइन डे। तिनवटा भयो, टक्क लगेर बुढीलाई हेलो बुढी, happy Valentine day, I love you so much, I love you forever भन्नु पऱ्यो, पनि खुसी हुन्छ कि। अब टक्कै बुढीलाई दिनु पऱ्यो है त। हेलो बुढी, हेलो, के भयो? Oh my god, happy Valentine day बुढी, I love you. कस्तो छ, कस्तो लाग्यो? ह्याप्पी भ्यालेन्टाइन डे बुढी, I love you. ए मम्मीलाई फुल देख्यौ?
त्यस्तो फुल दिएर हुन्छ, रोज दिनु न। रोज दिनु न।
रोजलाई त किन्न पर्छ, यो त आफ्नै घरमा मैले बुढीलाई भनेर उ बेलादेखि गमलामा फुलाएर राखेको।
यो हो नि त अङ्कल माया भनेको, त्यो बाहिर भनेको कसले कसले रोपेको किन्नुपर्छ है।
अनि ए त्यही त, आफैले रोपेको, कहिले बुढी आउला र अनि भ्यालेन्टाइन डे आउला भनेर टक्क बनाएर राखेको थिएँ। अनि ह्याप्पी छौ नि बुढी होइन? तिमीलाई डायमन्डको रिङ दिया भन्दा नि यो धेरै बहुत बहुमूल्य चिज हो।
एकदम अङ्कल।
देख्यौ, अब छोरीहरूले नि सबैजनाले सपोर्ट गरेछ, तिमी यसैमा खुसी हुनुपर्छ हेर है त। ल ल ल ल ल बुढी, ल bye bye,
Thank you.
Thank you, ल बाई बाई छोरी, ल बाई बाई।